So hello guys, welcome to my new vlog. आज चाहिँ हामी बिहानै सबेरै 5 बजी उठेर चाहिँ मर्निङ वाक हिँडेको। आजको हाम्रो मर्निङ वाकको यात्रा चाहिँ सुरु भयो। आजको हाम्रो डेस्टिनेसन भनेको हेटौडाको रङ्गशालासम्म हाम्रो मर्निङ वाक हुन्छ।
हामी चाहिँ यहाँ चिया खाएर नास्ता खाएर मर्निङ वाक आएको, भोक लाग्यो हिँड्दा हिँड्दा। अब यो ठाउँबाट, यो क्याम्पा डाँडा भन्ने ठाउँ हो, यहाँबाट हामी चाहिँ अब घरको लागि प्रस्थान गर्दैछौँ। यो चाहिँ केन्द्रीय माछा पालन प्रवर्धन केन्द्र। यो चाहिँ भित्र माछा पालन, माछाका बच्चाहरूलाई चाहिँ यहाँनिर ग्रो गरेर पोखरीहरूमा हाल्ने काम गरिन्छ। चिसो छ क्या त्यो बाटो, यहाँ घाम लागेको छ, कस्तो जाडो भएको छ। हामीले बोडी किन्यौँ, काँक्रो किन्न मन थियो, त्यो भेट्यो भने किन्नुपर्छ। अब चाहिँ हामी खुरुखुरु घरतिरको लागि प्रस्थान गर्दैछौँ। घाम लागिसक्यो। मर्निङ वाक आएको मान्छे, मम्मीलाई पनि सहयोग गर्न पर्यो भनेर। गजब राम्रो एकदम हैन, कति राम्रो। यसलाई गोल्डन आवर भन्छ के, लाइट मिल्छ यति बेला। हामी यतिखेर चाहिँ फेरि घर फर्किने तयारी गऱ्यौँ, घर फर्किँदैछौँ। यो बाटोको दृश्य हो, अँध्यारोमा आयौँ, टन्टलापुर घाम लागेपछि फर्क्यौँ।
यस्तो छ हाम्रो मर्निङ वाक। फोटो खिच्न र चना खान आए जस्तो भयो। हजुर धानबारी। यो साइड चाहिँ माछा पालन हो। आज माछा पालन चाहिँ जान सकिँदैन, माछा पालन अर्को दिन जानुपर्छ। जाम। तिमीहरूलाई मर्निङ वाक गएर आए कस्तो लाग्यो त?
एकदमै रमाइलो लाग्यो, एकदमै ज्यान फुर्तिलो फुर्तिलो चङ्गा भइरहेछ शरीर।
हँ? मर्निङ वाक मिठो थियो अरे। मर्निङ वाक मिठो थियो।
मर्निङ वाक पनि मिठो थियो फेरि।
मर्निङ वाक मिठो मतलब मर्निङ वाकको चना र चिया मिठो भन्न खोज्नु भयो होला उहाँहरूले। यो हरियाली हेर्दाखेरि त बिहान बिहान यस्तो आँखा रिफ्रेस हुन्छ क्या। हेटौँडाको बानिया टोल भन्नेमा इन्ट्री गऱ्यौँ हामीले। यो बानिया टोल हो। अब यहाँ यो पारिजात फुल।